आइराख्नु भएको छ यहाँ हाम्रोमा। अनि कस्तो भइरहेछ निनी पुसै? उत्तरे आएर चाहिँ कस्तो महसुस भयो? स्वर्गको महसुस। मामा पनि यहाँ हुनुहुन्छ। ल ल, तपाईँलाई सुप माम।
खुसी त यहाँ दिदीसँग धेरै वर्षपछि भेटघाट भयो।
अँ।
कति भयो, कति वर्ष पो भयो जानु?
हामी गएकै 16-17 वर्ष भयो।
अनि म यहाँनिर
अनि यहाँ चढ्नु भएपछिदेखि हामी त्यति भेटघाटै
भेट भएको थिएन नि त।
म त्यो भालुटारमा त कारबारीको घर बनाउँथेँ दाजुसँग।
आज पुसैले नचिन्नु भएको भालटार नि।
कारबारीको घर बनाउनु भएको।
हो नि।
दुई चुले घर, अँ।
अन्त दुई चुले घर बनाएको भन्दाखेरि चाहिँ अब दुई चुले घर त त्यही कारबारीकै मात्र छ नि त अहिले चाहिँ। अनि
पहिला जस्तो छैन नि त भालुटार।
घरै घर भएछ।
अहिले चाहिँ एकदम।
कन्फ्युज भएँ।
यस्तो प्लेनै थिएन, घर थिएन।
पहिला त त्यो
बाबा, सक्स फोहोर हुन्छ, यतै बस्नु।
झर्थ्यो नि त। तर पछाडि नयाँ बाटो निकाले चाहिँ माथिबाट माथिबाट गयो बाटो। अनि म त बेलुका सम्झेँ भालुटारदेखि उता पाटामा होला भनेर यसो सम्झेँ, बिहान उठेर त टाढै टाढ छ।
त्यहाँ हाम्रो घरदेखि त तल मजाले देखिन्छ नि त भालटार। अनि छक्क परिराख्नु भएको थियो।
झन् हजुर।
यो बाजेहरूको थियो।
अँ, अहिले यतापट्टि अलिक अर्को घर बनाउनु भएको छ, त्यहाँ बस्नुहुन्छ।
छैन नि।
कारबारी बाबु मरिसक्यो नि।
हो र?
अँ।
खस्यो।
ए हो र?
अँ।
आमा बाबु दुइटै?
आमै चाहिँ छ, दुईजनै छ।